यो मनले रोजेको मानिसलाई, आँखाले खोजेको मानिसलाई,
आफै सिवारो ठुली किन टोलाको, सिवारो ठुली किन टोलाको, एक फेर धानै नाचौँ भनी बोलाको, एक फेर धानै नाचौँ भनी बोलाको, बारुली कम्मर खै त भाँचेको, बारुली कम्मर खै त भाँचेको, यति राम्रो जोबन केलाई साँचेको, सम्याङ फुम्रा झुम्के बुलाकी, सिवारो ठुली किन टोलाको, एक फेर धानै नाचौँ भनी आजमा इन्टरभ्यू दिनु बोलाको, मगनालाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, मगनालाई भेटी मलाई यस्तो लाग्यो साँच्चै नै सँगसँगै जन्मेछौँ।
तपाईँ अहिले हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ विशेष प्रतिभावान बाल कलाकार भन्छु मैले मनिष लिम्बू, त्यस्तै गरी माङ्गेनी लिम्बू। मैले ठिकै भने नाम? अलि अप्ठ्यारो लाग्यो।
हुन्छ हुन्छ,
दुवैजनालाई स्वागत छ।
Thank you.
thank you.
सन्चै हुनुहुन्छ?
धेरै सन्चै नि, अब सन्चै नभएको भए यहाँसम्म कसरी आउने होइन, हस्पिटलमै थियो हुन त।
त्यो पनि नेपालीहरूको चलन के भन्दा कुराकानीलाई सुरु गर्दाखेरि सन्चै हुनुहुन्छ, खाना खानुभयो, कस्तो हुनुहुन्छ, त्यो भएर
त्यही हो।
त्यही
मैले पनि।
हजुर
भन्नुहुन्छ कि सबैजनाले।
अनि तपाईँहरूको घर चाहिँ कहाँ? त्यताबाट जाउँ पहिला।
घर मेरो 2 को 5 थरे हो।
पाँचथर है।
हजुर।
अनि तपाईँको त धेरै गीत पनि आइसक्यो बजारमा, धेरै इन्टरभ्यूहरू पनि आइसक्यो। यो कतिौँ इन्टरभ्यू तपाईँलाई सम्झना याद त्यस्तो?
छैन मलाई, किनभने मैले चाहिँ एक दिनमा 18वटासम्म इन्टरभ्यू पनि दिएको छु होइन।
आहा, थकाइ लागेन, बोली बसेन?
होइन, धेरै नै थकाइ लाग्थ्यो।
अब तपाईँले गाउनुभएको गीत पहिला एकैछिन म माङ्गेनीतिर पनि आउँछु। हजुरलाई भेटेपछि भन्ने गीत मलाई एकदमै मन परेको, त्यो सुरुमा स्पेसल दर्शकहरूका लागि सुनाउनुहुन्छ, त्यस पछाडि बाँकी कुरा गर्छौँ।
हजुर हजुर हुन्छ। ओके, म बालगायक मनिष लिम्बू, तपाईँहरूलाई चाहिँ म मेरो ढिला जन्मिछु गीत होइन 2 पनि आइसकेको छ। पहिलाकै धेरैले रिझाइदिनु भएको थियो, 4 मिलियन क्रस पनि भयो, सरी गाइस होइन।
डुएट गाउन मिल्छ नि होइन? माङ्गेनीले पनि पछि सँगसँगै गाउन मिल्छ होइन?
आउँछ
गाउँदै गर्दा
त्यो म शब्द आउँदैन।
आउँदैन? ल ठिक छ।
हुन्छ ल, ओके मै गाउँछु। यो नलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, यो नलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, मगनालाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, मगनालाई भेटी मलाई यस्तो लाग्यो साँच्चै नै सँगसँगै जन्मेछौँ होइन।
आहा, निकै मिठो। अब यताबाट एउटा जान्छ फेरि कुनै।
हजुर।
एउटा मात्र मेरो माया फिल्मको गीत चाहिँ त्यस्तो छैन, एउटा गीत मात्र छ, राजेश पाल राई दाईको र
ओके।
ए
मेरो डुएट छ। यो मनले रोजेको मानिसलाई, आँखाले खोजेको मानिसलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी माया गर्छु जुनीभरि, घरि घरि यसै गरी माया गर्छु जुनीभरि।
आफै बाफ्रे।
ओ ओ ओ ओ। Thank you.
आहा, लट्ठ पारिदिनु भयो।
हजुर।
साँच्चै गीतले भने जस्तै तपाईँले उहाँलाई रोजेको अथवा मन पराएको त्यस्तो केही छ?
त्यस्तो भन्दाखेरि त्यस्तै त्यस्तै साँच्ची हो।
साँच्चै हो?
मनिषलाई के लाग्छ?
हजुर अहिले चाहिँ छैन।
ठुलो सास फेर्ने मै भइसकेँ त्यस्तै त्यस्तै भनिसकेपछि के छ यो स्थिति?
स्थिति धेरै नै गम्भीर छ भनौँ न, खत्रै छ।
हो र, कुन रूपमा लिनुहुन्छ माङ्गेनीलाई?
अहिले चाहिँ फ्रेन्डसिपको रूपमा, ठुलो भएपछि के हुन्छ त्यो त ठुलो भएपछि थाहा हुन्छ।
थाहा छैन, सोच्न बाँकी छ, सम्भावना छ नजिक हुने।
हजुर हजुर धेरै नै छ।
ए भने तपाईँहरूको सम्बन्धको हिसाबले गाउँघरमा उमेरको हिसाब गऱ्यो भने कस्तो छ? तपाईँ जेठो कान्छो?
होइन अलिकति ऊ जेठो जेठी होइन त्यही होइन त्यही।
ए जेठोलाई पनि आँटिदिने कोसिस छ जे होस्। कतिमा पढ्नुहुन्छ अनि माङ्गेनी?
म अहिले 4,
म अहिले 5।
मेरो रोल नम्बर चाहिँ 5, फेरि उसको चाहिँ 6 क्या, टक्क मिलेको टक्क।
ल हेर, जे होस् मिल्दोजुल्दो छ।
हजुर सबै मिल्छ।
यति बेला दर्शकहरूलाई तपाईँको कर्णप्रिय आवाजबाट चाहिँ हामी मनोरञ्जन दिने कोसिसमा छौँ। विशेष गरी तपाईँहरूको त्यो स्वर मन पराउनुहुन्छ। कुन गीत सुन्ने फेरि?
सुरुमा होइन म चाहिँ एउटा हाम्रो लिम्बू होइन, लिम्बू भन्दा पनि हाम्रो पूर्वेली गीत सुनाउँछु है त। सेवारो ठुली किन टोलाको, सेवारो ठुली किन टोलाको, एक फेर धनै नाचौँ भनी बोलाको, एक फेर धनै नाचौँ भनी बोलाको, बारुली कम्मर खै त भचेको, बारुली कम्मर खै त भचेको, यति राम्रो जोबन केलाई साँचेको, सम्याङ फुङ र झुम्के बुलाकी, सेवारो ठुली किन टोलाको, एक फेर धनै नाचौँ भनी आसमा इन्टरभ्यू दिनु बोलाको।
ए यो सानीको परेली झिम झिम हो, परेली झिम झिम हो, मलाई पनि इसारा दिम दिम हो, माया जाल बुन्छु म, झिम झिम सानो नझिमको परेली भुतुकै बुन्छु म, परेली झिम झिम हो, परेली झिम झिम हो।
झिम्को छु म त।
Thank you.
म चाहिँ स्टोरी सुनाउँदिनँ क्या, टक्क चुपचाप बसिदिन्छु भने गीत गाउनु बोलाउनु हुन्छ त्यतिखेर गएर गीत गाउँछ, चुपचुक्क बसिदिन्छु त्यतिखेर।
रेस्पोन्स कस्तो आउँछ तपाईँले पर्फर्म गरिरहँदा, अब स्टेज होस् कार्यक्रम होस् जहाँसुकै तपाईँले सुनाउँदा?
रेस्पोन्स त धेरै नै राम्रो आउँछ, किनभने मैले गाएको भन्दा धेरै अब साथीहरूले गाइदिन्छ, त्यही नै हो। त्यस्तो त धेरै हुन्छ साथीहरूले होइन, सोध्छ क्या लाइक हुन्छ नि, बट त्यही कुरालाई मात्रै कटिराख्ने क्या। अब ऊ चाहिँ को कहाँबाट आयो होइन, के हो उसको र तिम्रो सम्बन्ध चाहिँ के छ होइन,
त्यस्तै हुन्छ।
जनता जान्न चाहन्छन् टाइपको चाहन्छन्।
जनता जान्न चाहन्छ कि कुरा के हो भनेर गाइरहेछ भने कति पठाउँछ त्यो।
अनि उसलाई मन पराउँछु भन्ने कोही आउँदाखेरि त्यस्तो आएका छन् कि छैनन्?
आएका छन् नि साथीहरू धेरै छन् नि, पिर त धेरै पर्छ नि हो त्यतिखेर त।
पिर पर्दैन मनमा, चसक्क हुन्न? ल हेर हो, यतातिर त्यस्तै
अब गएको थिएँ गएर
त्यस्तो रहेछ। अनि यस्तो भन्थ्यो कि एउटा मेरो साथीलाई चाहिँ म फुटबल बस्दाखेरि चाहिँ मैले मनिष कहाँ छ होला, मलाई नि मनिषलाई भेटेर अब केही भन्न
म तिमीलाई माया गर्छु, I love you भन्छ।
प्रतिक्रिया के हुन्छ माग्नेको?
आउँछ।
आउँछ। मेरो चाहिँ अब उसले पनि मलाई माया गर्छु भन्यो भने म पनि माया गर्छु भन्यो।
हो र,
हजुर त्यस्तो छैन, हामी चाहिँ हामी फ्रेन्डसिपको रूपमा मात्रै छौँ।
यात्रा त्यति धेरै नजिक चाहिँ छैन, मनले चाहिँ नजिक सम्झन्छ, उमेर पनि भएको छैन।
छैन। हजुर हजुर त्यही हो।
मैले तपाईँलाई सोधेको मात्रै, र तपाईँ यो उमेरभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ त्यो हिसाबले पनि। अब फेरि गीततिर फर्काउँछौँ, कुन गीत सुन्ने अहिले?
याक्थुङ सानी लछारो सम्झनु सक्थ्यौँ तत्तुङ्लो,
नयाँ समयले रुङ यातुङ मरम नातुङलो, नयाँ समयले रुङ यातुङ मरम नातुङलो,
याक्थुङ मरम थिखु पोखिरो थिखु पोखिरो थिखु पोखिरो थिखु पोखिरो
हुन्छ तपाईँ कहिलेकाहीँ मिल्दा मिल्दै पनि कुरा नमिल्न सक्छ, फेरि झगडा हुन्छ कि हुँदैन तपाईँको?
छैन छैन हाम्रो त्यस्तो।
छैन, त्यस्तो झगडा हुँदैन,
कहिले पनि हुँदैन?
तर अनि कहिले पनि नहोस् पनि भन्छु कि।
बाहु भगवान्सँग प्रार्थना गर्छौँ है क्या।
प्रार्थना
जय शम्भु।
कस्तो लाग्यो काउलीजीलाई भेट्दाखेरिको अनुभव?
होइन, गीत थामा एकदम राम्रो नै भयो नि हौ, अझै आशा खत्रै भयो नि।
मनिषको आमालाई अथवा मम्मीलाई भेट्नु भएको छ तपाईँले?
छैन।
छैन।
हजुर।
ल ठिक छ, अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अहिले हामीलाई हेरिरहेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई एकदमै धेरै धन्यवाद, किनकि उहाँहरूकै माया र साथ सपोर्टले हामी यो ठाउँमा छौँ होइन। सधैँभरि यसरी माया गरिदिनु होला। अनि हाम्रो नयाँ एल्बम सङहरू निक्लिँदैछ होइन, त्यो सङहरूलाई चाहिँ अनि तपाईँहरूले हेरिदिइराख्नु होला, माया र साथ सपोर्ट गरिदिइराख्नु होला। अनि आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर होइन लाइक सेयर सब्सक्राइब कमेन्ट अनि अन्तिममा चाहिँ बेल आइकनलाई चाहिँ गएर होइन कालो डन्ठीले ठ्याक्कै ठोकिदिनु चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
पुरै ज्यादिन्छ कि यताबाट
अब दर्शकवृन्दहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँले नै गर्दा हामी अहिले यो स्थानमा छौँ। यसरी नै अब हुन्छ नि साथ माया अनि सहयोग गरिदिनु होला।
भन्न
अनि हाम्रो आउँदै गरेको अब हुन्छ नि प्रोजेक्टहरूलाई अनि सँगहरूलाई एकदम माया गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियोलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब अनि यतापट्टिको घन्टी पनि कन्टाङ कन्टाङ गर्दै।
हुन्छ। आउँदै गरेको गीतको तपाईँहरूको पूर्ण सफलताको शुभकामना छ। तपाईँहरूको दुवैजनाको उज्जवल भविष्य होस्, यही शुभकामना सहित समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
Thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, यहाँसम्म आएर इन्टरभ्यू दिइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्।